हाम्रो सिरियस अङ्कलको घरतिर जा, के अरे गाउँतिर र यता जान्छ हामी औलो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ सुन्तलै सुन्तला तलैबाट यार। चाहिँ पुरानो बाटो यसरी हिँड्ने, टेकेन टेकेन फर्किन त्यो डुङ्गाको मजाको बनाएको रहेछ यो चाहिँ। कसको ट्याक्सी होला यहाँको यत्रो? आमामामा, यहाँ नि ट्याक्सी आउने छ त यार। ट्याक्सी ए कार, ट्याक्सी भने चाहिँ कार।
यहाँ माथिबाट पानी आयो, भित्रभित्रबाट आएको त होला नि।
हाम्रो म्याग्दी दोसल्लेको ट्याक्क लगाएर सुन्तला चाखिदिनु पऱ्यो।
हेर गाइजहरू, हाम्रो फोन हराएर।
मसँग झन् मैले राखेकै थिएन, यिनलाई राख्नु दिएको, लास्टमा त छैन हरायो। हेलो नमस्ते, it's me Krishna Pun Magar, welcome back to my YouTube channel. र फेरि पनि हजुरहरूको माझमा म पस्केको छु रे के त। ल अब चाहिँ म कहाँ जान लागेको भनेर हजुरहरूलाई थाहा भइसक्यो होला, थम्बनेल र टाइटल हाइलाइट्स हेरेर पनि होइन। ल अब चाहिँ हामी जान लागेको अरे के चाहिँ, अब हामी जान लागेको चाहिँ यता बाजेको घर है, यताबाट चाहिँ मम्मीको पुरानो गाउँ, मेरो के अरे मम्मीको चाहिँ पुरानो गाउँ जान लागेको औलो भन्ने ठाउँ हो नाम चाहिँ। अनि यताबाट हामी चाहिँ मुस्ताङ चाहिँ यताबाट आएको भन्ने छिन्, यता चाहिँ जान्छ बेनी, यता चाहिँ बेनी पोखरा जाने भने यता चाहिँ मुस्ताङ हो। र अब यताबाट छुट्नुपर्छ हामी चाहिँ यता हाम्रो औलो गाउँ है, मम्मीको पुरानो गाउँमा जानु लागेको। उहाँ मम्मीको चाहिँ कान्छा बा कान्छी आमाहरू हुनुहुन्छ, त्यही भएर त्यहाँ चाहिँ आज एक दिनको लागि चाहिँ यसो पाहुना हुन जानु लाग्यो है। ल अब कति बजे भन्दाखेरि अहिले चाहिँ 4:30 भएको छ भने, यो चाहिँ जाडो मौसम भएको कारण चाहिँ 5 बजे नै अँधेरो हुन्छ, त्यही भएर अब चाहिँ हामी ढिलो नगरिकन लुकुर लुकुर जान्छौँ है साथीहरू है औलोतिर। तर औलो चाहिँ अलिकति नजिक भएको भएर ठिकै छ। अब लगभग हामी 5:30 बजेतिर पुगिन्छ कि 6 बजीतिर पुगिन्छ, तर पुग्न चाहिँ पुगिन्छ है। यताबाट चाहिँ जान्छ साथीहरू घराम्दी, हाम्रो सिरियस अङ्कलको घरतिर जा, के अरे गाउँतिर। र यता जान्छ हामी औलो, ए यो के अरे नामै होइन, दोसल्ले हुँदै औलो गइन्छ है। ल यतैबाट नि हाम्रो गाउँ गइन्छ होइन, हाम्रो बाको चाहिँ गाउँ पुरानो, मम्मीको पुरानो गाउँ नि यता एउटा। पहिलो सुरु चाहिँ हाम्रो मम्मीको पुरानो गाउँ आउँछ भने त्यसपछि हाम्रो बाबाको गाउँ चाहिँ अलि टाढा छ। अब त्यहाँबाट उता माथि हाम्रो पुरानो गाउँ पनि जानेछु। अनि त्यो हेर्न मन लाग्छ भने अहिलेदेखिबाट सब्सक्राइब गर्नु होला अरे क्या। ल हामी चाहिँ दोसल्ले गाउँमा आइपुग्यो है। र दोसल्ले गाउँमा चाहिँ लट्रम्म सुन्तलै सुन्तला, आमा तलबाट नि अलिअलि थियो, त्यहाँ चाहिँ अलि अप्ठ्यारो भएको भएर खिचेन, ट्याक्क यहाँ चाहिँ अलि सजिलो भएर ट्याक्क सुन्तला बारी यतापट्टि पनि छ, देखाइदिउ त ल, पारिपट्टि रोड पारि नि सुन्तलाहरू बोट रहेछ टक्क लगाएर। ल अब चाहिँ अलिकति गाउँमा पुगेपछि देखाउँछु है साथीहरूलाई। अब हामी यही बाटो जाने हो। सुन्तलै सुन्तला। ल साथीहरू, हामी चाहिँ दोसल्ले भन्ने गाउँमा आइपुग्यो है। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है सुन्तलै सुन्तला, तलैबाट यार माथिसम्म। यो गाउँ चाहिँ सुन्तलै सुन्तला सुनेको त थिएँ तर देखेको चाहिँ थिएन होइन। होइन देख्न पनि देखेको थिएँ मैले युट्युबतिर कसै कसैले हालेको देखेको थिएँ, तर आज चाहिँ रियल देख्न पाएँ होइन। सब यस्तो सब तलैबाट यस गाउँै सुन्तला घारी रहेछ होइन। यसलाई चाहिँ दोसल्ले होइन कि अब सुन्तला गाउँ भनेर चिन्न सकिन्छ है चाहिँ। ल अब चाहिँ हामी दोसल्ले गाउँ आइपुग्यो भने अब यहाँबाट चाहिँ टक्क अर्को गाउँ चाहिँ औलो। ल औलोमा चाहिँ हजुरहरूसँग भेटौँला है। ल अलिकति खतरा बाटो, अलिकति दामी केही भ्यूहरू देख्यो भने म ल खिचौँला, नत्र हामी डाइरेक्ट औलो आइपुगेपछि ल्यान्ड गरौँला है। ल यसो अलिकति एउटा भ्यूहरू देखाइदिन्छु साथीहरूलाई। यहाँबाट देख्न सक्नुहुन्छ है हिमालहरू है, हिमाल।
हिमाल सुन्तलै सुन्तला, आमामामा छक परे म त। चराहरू पनि कराएको, च्याच्यार चुच्चु गरेर बरु किरा कराउनु भन्दा त यही कराउनु ठिक हुन्छ। यतापट्टि छ एउटा ठुलो पहाड, यहीँ माथि हो, माथि चाहिँ स्थान हो गाउँ चाहिँ। यहाँ माथि गयो भने एउटा स्थान भन्ने गाउँ आउँछ। ल अब चाहिँ हामी लाग्यो चातारा चातारा। र यो चाहिँ पुरानो बाटो, यसरी हिँड्ने टेकेना टेकेना फर्किन त्यो डुङ्गाको मजाको बनाएको रहेछ यो चाहिँ। ल हामी चाहिँ अब ढिलो भयो, हामी लागेमै यिनी चाहिँ यसरी बस्यो। हामी चाहिँ जानु लागेको फेरि यहाँ अघि बाइक राखेको ठाउँ यहाँ, अनि अहिले यहाँ राखेको। यसो सोचिहालेँ, ए गएको बेला त के खाली हात जाने भनेर 1 किलो भयो नि सुन्तला लैजानु पर्यो, बाजेहरूले पनि चाख्नुहुन्छ मजाले। ल अब यहाँ चाहिँ किन्नु आएको सुन्तला दिनुहुन्छ कि हुन्न है, तर दिनु त हुन्छ नि, बेच्न त राख्नुभएको यत्रो धेरै के गर्न राख्ने त नि है। ल यता यता इयर यहाँ चाहिँ काठ चिरेर राख्नुभएको चाहिँ। ल यहाँ चाहिँ फर्निचर रहेछ क्या, त्यति लाग्यो। ल 1 किलो जति हामी सुन्तला लैजाने। उता सुन्तला किन्न जानु लाग्यो, अघिको ठाउँमा त जोग्ने कुरै नभयो भनेर दिएन भनौँ। अब उता यो घरमा दिन्छ भन्दै थियो कि खै एकचोटि सोध्न जानु लाग्छन्। र यहाँ चाहिँ एकछिन रोकेर यसो यहाँको रमणीय दृश्य देखाउनु लागेको रहेछ चाहिँ दोसल्लेको सानो पुल। कसको ट्याक्सी होला यहाँको यत्रो, आमामामा यहाँ नि ट्याक्सी आउने छ त यार, ट्याक्सी ए कार ट्याक्सी भने चाहिँ कार। ल यो कुकुर हाम्रो पछि पछि आएको थियो अघि, यहाँसम्म आएछ।
एउटा सानो पुल रहेछ यहाँ। यहाँ माथिबाट पानी आयो, त्यो भित्रभित्रबाट आएको त होला नि। यस्तरी ए तलसम्म हामीले बाइक पनि राखेको छौँ, ठ्याक्क छेकेर रहेछ। पानी पनि कति राम्रो क्लियर। सुन्तला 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 किन्ने भनेको घरहरू सब ड्याम ढुम बन्द गरेर कहाँ कहाँ गएछन्, कहाँ कहाँ गएछन्। कृष्ण चाहिँ किन्न गएछन्। ल बल्ल कृष्णले पाए जस्तो छन्। पायो
पायो।
ए हो, एक्लै नि कति ठाउँमा खोजेको है हामी, 3-4वटा त घर त छान्यौँ होला।
ल यसलाई चाहिँ यो चाहिँ 2 किलो हो सुन्तला, टक्क लाएर खाइहालौँ न है। 1 किलोको चाहिँ 100 रुपियाँ अरे, 2 किलोको 200 रुपियाँ। 2 किलो 200 ग्राम थियो, तर 200 रुपियाँ दियो भने 200 रुपियाँ दिएँ। अब सुन्तला यहाँको हाम्रो म्याग्दी दोसल्लेको टक्क लाएर सुन्तला चाखिदिनु पऱ्यो है। यो सुन्तला बोक्रा त यहीँ फालिदिनु, प्लास्टिकहरू चाहिँ फाल्नु भएन, यो चाहिँ कुहिन्छ नि त यो जङ्गलतिर है। अमिलो नभएर
गुलियो हो, देऊ त हामी खाइदिउँ।
सुन्तला खाँदै के साथीहरू। ल अझै यो चाहिँ कोसेली भयो बाजे बज्यैहरूलाई टक्क लाएर। अब चाहिँ हामी अँधेरो हुनुलाई अब हामी चाहिँ लाग्नु पर्यो। घाम पनि झुल्किसक्यो। अब हामी चाहिँ डाइरेक्ट अब यो गाउँ, अब अर्को गाउँ नेक्स्ट गाउँमा पुगेपछि हजुरहरूलाई देखाउने छु औलो गाउँ। आहा कति राम्रो औलो गाउँ गरेको। ल अब चाहिँ हामी औलो गाउँ गइयो।
मम्मीले
त्यो चाहिँ मेरो मम्मीले भन्छ अरे चाहिँ।
ल अब यताबाट जानुपर्छ है।
हेर गाइजहरू, हाम्रो फोन हराएर बल्ल बल्ल पायो। मेरो त मुटुले ठाउँै छोडेको थियो। ओ my God, धन्नै आँखाबाट आँसु नै आएको। कस्तो डर, फोन हान्दा हान्दा 17 चोटि फोन आयो नि, बल्ल भेट्टा यार। मेरो त मुटुले ठाउँै छोडेको थियो है।
उहाँ माथि गाउँमा पुगिसक्नु लाग्यो नि, म ल खिच त भनेको त छैन त्यहाँ मलै। ए फेरि अघिकै त्यही सुन्तला किनेको ठाउँमा आएर बल्ल यहाँ अलिकति यता आएछ दोसरले झ्याउ लाग्दो।
मेरो त कस्तो मुटुले ठाउँै छोडेको थियो भाइ।
ल अब चाहिँ त्यो अर्को त्यो झोलाको त्यो चेनमा
यहाँसम्म आएको त हिँड्दै त्यही झोलामा अघिदेखि तिमीले हाल हाल भनेर तिमी नमानेको होइन।
तिमीले त्यो भिडियो खिच भनेर पो हो नि मैले।
यस्तो बाटोमा त होस्ती हुन्छ कि झ्याउलाएर आउँछ। ल हामी चाहिँ यहाँ आइपुग्यौँ है। मोबाइल हराएर मुटु नि ढुकढुक ढुकढुक भएर सुन्तला चाहिँ यहाँ राखेर यहाँ आइसकेको थियो कि यहाँ कारे किस्मा
ठ्याक्कै यताबाट चाहिँ हिस्तान जाने माथि, ठ्याक्कै यता चाहिँ औलो जाने बाटो थियो। यहाँ ठ्याक्कै अब भिडियो खिच त यहाँ भन्नु लाग्यो त मोबाइल छैन, उहाँ तल गएर ओ my God. अब त्यहाँ सुन्तला टिपेर लिएर
सुन्तला यहाँ लुकाएर गएको कि ए यहाँ यसरी यस्तो लुकाएर गएको। मेरो त मुटुले ठाउँ छोडेर नि एकछिन त। तिमीलाई कस्तो भएको थियो? भेटाउँछ जस्तो भएको थियो कि हराउँछ?
भेटाउनु त भेटाउँछ होला, तर 50-50। तर यहाँ आएपछि बल्ल हो के। ल फोटो के अरे भिडियो खिच नि त, एउटा क्लिप खिच। यो यता जाने, यो हामी जाने बाटो यता हो, उता जाने चाहिँ स्थानतिर जाने बाटो हो भनेर खिचौँ भनेको ट्याक्कै ल झन् झिक्नु छैन भन्छ यार। अनि मलाई पो छ भन्छ, मसँग झन् मैले राखेकै थिएन, उनलाई राख्नु दिएको।
सुरुबाटको कहानी भन।
लास्टमा त छैन हरायो। अब उहाँ तल फेरि के अरे लगभग हामी यहाँ गाउँ पुग्नु लाग्यो, अघिको त्यो सुन्तलाको गाउँकोबाट यहाँ आउँदा चाहिँ ठ्याक्कै आइपुग्नु लाग्यो गाउँमा आउनु लागेको ठाउँबाट ठ्याक्कै 70% कटिसक्यो।
त्यो होइन कि,
अब 30% पछि त गाउँ आइहाल्छ, औलो भन्ने गाउँ। लास्टमा उहाँ पुगेर फेरि आउनु पऱ्यो। हेत्तेरी।
त्यो भनेको होइन कि हामी अघि त्यहाँ बाटोमा के भएको रे त्यो पनि भन न।
अघि हामी बाटोमा
तिम्रो म झगडा गर्दै आएको होइन नि, यस्तो भएको के यो ट्याक्कै कस्तो गाह्रो बाटोमा होइन घुम्तीनिर अझै जिप आएर हेर्छ माथिबाट, हामी यताबाट आउँदै थियो। अनि त्यो जिप गयो, हामीले धान्छु धान्छु भन्दा पल्टेको के, त्यस्तो ठुलो पल्टेको नि होइन, हल्का यसरी गुल्ट्यौँ।
यसरी मात्रै
अनि मेरो यो ट्याक्क गोजी, यो गोजीमा राखेको थियौँ कि, यो गोजीमा यतापट्टिको साइडमा, यतापट्टिको होइन कि यतापट्टिकोमा। अनि मैले कृष्णलाई भने कि मोबाइल खस्यो होला यार, तिम्रोमा हेर त पर्समा, यो पर्समा यो हेर कृष्णले भेटेको थियो, यहाँ राख राख भन्दा नमानेर मेरै गोजीभित्र राखेको के।
उनलाई मैले फेरि पछाडि भिडियो खिच्दै हिँड भनेर तिमीले समात भनेको कि मैले फेरि।
अनि मैले झन् खोलिदिएको छैन भनेर झन् तिम्रो ब्यागमा हेर त, मेरो गोजीमा त छैन भनेर यस्तो हात यस्तो पनि गरेँ कि मैले अझै।
ए धन्न नखसेछ फोन भन्नु बुझेछु। अनि ए उनीसँगै छ भन्ने भयो नि त। ए
त्यत्रो आधा बाटोमा हो कि त्यो पल्टेको नि है, त्यतिखेर हेरेको भए नि बरु थाहा हुन्थ्यो कि।
त्यतिखेर यसरी हेरेको होइन, ल खै छामा त भनेको होइन, छाम्नु हुन्थ्यो नि त। आधा बाटोमा क्या अझ त्यो त।
ए आमा, म त हेर्छु है, तर ठ्याक्क बिचमा भएर के जिपले पनि नकिल्चेको, अरूहरूले पनि देखेन होला कि।
बिचमा त्यो घाँस हुन्छ नि त, त्यो साइड साइडमा चाहिँ के अरे हिँड्ने हुन्छ नि त गाडीहरू, जिपहरू हिँडिराखेर गाडीहरू चाहिँ हिँडेर साइड साइडको चाहिँ सफा हुन्छ, बिचको चाहिँ झाडी हुन्छ नि त, त्यस्तो झाडीमा पो अड्केर
झाडी थिएन कि, झाडी पनि थिएन,
सानो घाँस होइन।
घाँस थिएन, माटै माटो थियो कि बिचमा, होस्टै थियो कि होस्टै थियो, तर ट्याक्कै यस बिचमा चाहिँ माटो माटो थियो, ट्याक्लाकै त्यहाँनिर थियो कि।
हामी अनि जाने बेला त देख्दै देखेन त त्यही बाटोबाट।
थिएन गरी त्यतिखेर चाहिँ अब बिचमा हामीले बिचमा हेरेन नि त, हामीले फेरि यता र यताको त्यो गाडीको बिचमा यस्तो हेर्दै हिँडेको नरहेछ।
ल अब धेरै कुरा नगर्नु जाऊँ, अब राति भइसक्यो, हेर जुन पनि लगाइसक्यो, ऊ गाउँतिर नि बत्ती बलिसक्यो अरूको गाउँतिर।
ल ऊ पर जुन लगाइसक्यो।
ल
ल ल बाजेहरूले हामीलाई कुरेर बस्यो होला।
ल
ल अब हामी उतै गएर भेट हुन्छ है। अब यताउति भेट देखाउँदैनौँ फोन, मलाई डर लाग्यो। अब उयो गरेर देखाउँलाई। ल
वहीँ अब वहीँ गाउँमै देखाऊँ सक्यो।
ल।
बाइकलाई चाहिँ यहाँ पार्किङ गरियो र अब यो चाहिँ औलो गाउँको ग्राउन्ड। पहिला चाहिँ ए यस्तो ढलान गरिसकेछ है, पहिला त यस्तो थिएन। ल अब एकैचोटि भोलि बिहान भेटौँला है। ल साथीहरू, ल नमस्ते बाजे। नमस्ते बाजे। बिरालोले मुसा मारेको गफ लाउन। कुन गीत रे?
त्यो गीतमा नाच्दिएको दुर्गेश के
ए हात, ए म त के जाने, म त हातकोमा के हो।